उहाँको जन्म भएको 100 वर्ष पुगेछ। नेपालको कम्युनिस्ट आन्दोलन स्थापना गरेको 75 वर्ष पार गरेर 76 वर्ष पुरा हुँदैछ। र यति लामो अवधिमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै जाने सिलसिलामा, नेपालको जनवादी क्रान्तिलाई अगाडि बढाउँदै जाने सिलसिलामा, समाजवादी क्रान्तिलाई अगाडि बढाउँदै जाने सिलसिलामा हामी आज यो ठाउँमा आइपुगेका छौँ। यो 76 वर्षको अवधि जुन ढङ्गले हामीले पार गरेका छौँ, यो 76 वर्षको अवधिमा हामीले नेपालको पुँजीवादी जनवादी क्रान्ति भनौँ या त्यो नयाँ जनवादी क्रान्ति भनौँ, त्यसलाई हामीले सम्पन्न गरेका छौँ। 58 वर्ष लगाएर हामीले त्यो क्रान्ति सम्पन्न गर्यौँ। त्यसरी नै अब हामी अहिले समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा प्रवेश गरेका छौँ। यहाँ आइपुगेर कमरेड पुष्पलाललाई सम्झिरहँदाखेरि हामीले के कुरालाई बिर्सनै हुँदैन भने हाम्रो पार्टी किन स्थापना भएको थियो, कमरेड पुष्पलालले किन स्थापना गर्नुभएको थियो, यो पार्टीको मिसन के हो? हर पार्टीका फाउन्डिङ मिसनहरू हुन्छन् र हाम्रो पार्टीको फाउन्डिङ मिसन के हो? कुनै पनि पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूले सपनामा पनि बिर्सन नहुने कुरा भनेको त्यो पार्टीको फाउन्डिङ मिसन, स्थापना लक्ष्य हो। त्यो लक्ष्यलाई कहिले बिर्सनु हुँदैन। यदि हामी साँच्चै कम्युनिस्ट बनेका हौँ, साँच्चै यो पार्टीको कार्यदिशा, नीति र सिद्धान्त अनुरूप अगाडि बढेका हौँ भने कहिले पनि बिर्सनु हुँदैन। यही बिर्सने कुराले कसैलाई उग्र वामपन्थी बनाउँछ, यही बिर्सने कुराले कसैलाई दक्षिणपन्थी बनाउँछ। ती के हुन् त? सबभन्दा पहिलो कुरा त्यो कमरेड पुष्पलालले पार्टी स्थापना गरिरहँदा 5वटा मिसन अगाडि सार्नुभएको छ। त्यो 5वटा मिसनमध्ये सबभन्दा पहिलो मिसन हो नेपाली भूमिबाट सामन्तवादलाई उच्छेद गर्ने, चाहे त्यो आर्थिक आधारबाट होस्, चाहे त्यो अभिसंरचनाबाट होस्, सामन्तवादलाई उच्छेद गर्ने यो पहिलो मिसन थियो। दोस्रो मिसन नेपालको भूमिबाट दलाल पुँजीवादलाई, दलाल नोकरशाही पुँजीवादलाई समाप्त गर्ने र देशलाई आत्मनिर्भर औद्योगिकरणको दिशातर्फ, जनवादी र समाजवादी दिशातर्फ अगाडि बढाउने। यो दोस्रो दलाल पुँजीवादलाई समाप्त गर्ने मिसन। तेस्रो मिसन थियो नेपालमाथि जुन प्रकारले साम्राज्यवादीहरूको, प्रभुत्ववादीहरूको हस्तक्षेप छ र विभिन्न प्रकारको घुसपेट छ, यो हस्तक्षेप र घुसपेटबाट नेपाल राष्ट्रलाई पूर्ण रूपले स्वतन्त्र बनाउनु, त्यो तेस्रो मिसन थियो। र चौथो मिसन नेपाललाई जनवादी गणतन्त्र नेपालको रूपमा रूपान्तरण गर्ने। र त्यस पछाडि पाँचौं मिसन थियो नेपाललाई समाजवाद र साम्यवादको दिशामा अगाडि बढाउने। यी पाँचवटा मिसनहरू, यी पाँचैवटा मिसनहरूलाई तपाईँहरूले कहिले भुल्नु हुँदैन। आजसम्मको यात्रामा हामीले पाँचवटा मिसनमध्ये दुईटा मिसन मूलत पुरा गरेका छौँ, त्यसको निम्ति हामीले गौरव गर्नुपर्छ। दोस्रो मिसन हामीले अब नेपाललाई एउटा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले रूपान्तरण गर्यौँ। यो मूलत एउटा पुँजीवादी गणतन्त्र भए पनि हामीले जनवादी क्रान्तिको, नयाँ जनवादी क्रान्तिको एउटा मिसनलाई पुरा गरेका छौँ। यो दुईटा मिसन हामीले पुरा गरेका छौँ, तर तीनटा मिसन बाँकी छ। एउटा दलाल पुँजीवादबाट अझै मुक्त गर्न सकेका छैन, दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष जारी छ। त्यसरी नै साम्राज्यवादका घुसपेट हस्तक्षेपबाट राष्ट्रलाई पूर्ण रूपले मुक्त गर्न बाँकी छ र समाजवाद स्थापना गर्दै साम्यवादको दिशातर्फ अगाडि बढ्न बाँकी छ। यी तीनटा मिसन बाँकी छ। समाजवादी क्रान्ति र रूपान्तरण गर्ने दिशामा अगाडि बढ्नुपर्छ। कमरेड पुष्पलालले जुन मिसन अगाडि सार्नुभयो त्यो मिसनलाई पुरा गर्दै जाने सिलसिलामा हामी यो ठाउँमा अहिले आइपुगेका छौँ।
हामीले 62-63को क्रान्ति सम्पन्न गर्यौँ, त्यसपछि पनि 19 वर्ष पुग्न लाग्यो र यति लामो समयसम्म हामीले अब समाजवादी क्रान्तिलाई रूपान्तरणको दिशातर्फ अगाडि बढ्यौँ भनेर ठोस कार्यक्रम अगाडि सार्न सकेका थिएनौँ। बहुमूल्य जनवाद मार्गदर्शक सिद्धान्त नै त्यही बनेको छ। जनताको बहुमूल्य जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएर समाजवादमा पुगिँदैन। यो उल्टा बाटो, यो पुँजीवादमा चक्कर लगाइरहने हो भने त्यो हो बाटो। र अहिले सबभन्दा ठुलो कम्युनिस्ट समूह जसले आफूलाई भन्छ त्यो त्यही बाटोमा लागिरहेको छ। पार्टी नेकपा एकीकृत समाजवादीले भर्खरै 10औं महाधिवेशन सम्पन्न गरेको छ। यो 10औं महाधिवेशनबाट हामीले त्यो समाजवादी कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम हामीले अगाडि सारेका छौँ र त्यो कार्यक्रमलाई प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्त, क्रान्तिको बाटो, हाम्रा शत्रुमित्र को हुन् आदि कुराहरूको बारेमा विस्तृत विश्लेषण पनि हामीले अगाडि सारेका छौँ। अब विचारधारात्मक रूपले आन्दोलनलाई रूपान्तरण गर्नु यो हाम्रो अहिलेको अत्यन्त महत्त्वपूर्ण कार्यभार बनेको छ। हो, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन समाजवादी क्रान्ति सम्पन्न हुँदैन। तर एकता कसरी गर्ने? के हामी अङ्कमाल गरेर एकता हुन्छ? हामीले गाला जोडेर एकता हुन्छ? हामीले नाक जोडेर एकता हुन्छ? कमरेडहरू, त्यसरी हुँदैन। कम्युनिस्टहरूका बीचको एकता भनेको नीतिनिष्ठ एकता हो, वैचारिक राजनीतिक कार्यदिशामाथि आधारित एकता हो। अहिले हामी यहाँ यति जति जम्मा भएका छौँ, हामी एउटा मिसनको आधारमा जम्मा भएका छौँ, एउटा उद्देश्यको आधारमा जम्मा भएका छौँ, एउटा निश्चित नीतिले, विचारले, सिद्धान्तले हामीले यहाँ एकजुट बनाएको छौँ। त्यसरी नै पार्टीलाई कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि वैचारिक राजनीतिक कार्यदिशा नै सम्पूर्ण कुराहरूको निर्णायक कुरा हो। यदि वैचारिक राजनीतिक कार्यदिशा ठिक छ, एउटा सानो पार्टी ठुलो पार्टी बन्न सक्छ, एउटा कमजोर पार्टी बलियो पार्टी बन्न सक्छ, आज सत्तामा नभएको पार्टी भोलि सत्तामा पुग्न सक्छ। तर 2/3 बहुमत भएको पार्टी समेत चकनाचुर हुन्छ। हामीले हाम्रो व्यवहारबाट देखिरहेका छौँ। यस कारणले वैचारिक राजनीतिक कार्यदिशा नै सबभन्दा निर्णायक कुरा हो। त्यसैले तपाईँ हामीलाई अगाडि बढाउँछ, त्यसैले हामीलाई एकताबद्ध बनाउँछ, त्यसैले हामीलाई प्रगतितर्फ लान्छ। यसो हुनाले मलाई के विश्वास छ भने यो नेकपा एकीकृत समाजवादीको यो 10औं महाधिवेशन अगाडि सारेको वैचारिक राजनीतिक कार्यदिशा अहिले हामीले ठिक कार्यदिशा अगाडि सारेका छौँ। अब यो कार्यदिशाको आधारमा हामीले आफ्नै हाम्रै पार्टीलाई पनि हर प्रकारले वैचारिक रूपले रूपान्तरण गर्ने, यसको आधारलाई व्यापक र विस्तृत बनाउँदै लाने र अरू सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने, यो हाम्रो काम र जिम्मेवारी छ। र यी विचार हाम्रो मिलन भयो भनेको दिन हामी दुवैको चाहिँ एकता हुन्छ। हेर्नुहोस्, हामी त्यो दिन ल्याउँ, विचारको आधारमा एकताबद्ध भएर पार्टीलाई एकीकृत गरौँ। यदि नेकपा एमाले पनि अहिलेका जुन गलत सोचहरू छन्, गलत विचारहरू छन्, जुन गलत बाटो छ, त्यसलाई छोडेर यदि सही विचार लिन्छ, सही कार्यदिशा लिएर अगाडि बढ्न चाहन्छ भने वैचारिक राजनीतिक कार्यदिशा एक भइसकेपछि फेरि पार्टी एकता त कसैले रोक्नै सक्दैन। त्यसो हुनाले वैचारिक राजनीतिक कार्यदिशा नै कम्युनिस्ट आन्दोलनको क्रान्तिको अग्रगतिको निर्णायक तत्त्व हो। यो निर्णायक तत्त्वलाई हामी ठिक ढङ्गले अगाडि बढाउँ। अहिले योभन्दा अगाडि एउटा सरकार थियो, त्यो सरकार भएको बेलामा अलि धेरै वामपन्थीहरू एकताबद्ध हुन खोजेका थिए। यद्यपि वामपन्थीहरूको मात्रै सरकार थिएन, त्यो पनि वामपन्थी र अरू लोकतान्त्रिक भनिने पार्टीहरूको पनि सरकार थियो, तर देशका अधिकांश वामपन्थीहरू त्यसमा एकताबद्ध भएका थिए र त्यो एकतालाई चाहिँ खँदिलो बनाउन सकेको भए, त्यो एकतालाई अझै बलियो बनाउन सकेको भए, वैचारिक राजनीतिक हिसाबले पनि त्यसलाई उठाउन सकेको भए यो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति होस्। अहिले जुन प्रकारको नयाँ गठबन्धन बनेको छ यसले नेपाली समाजलाई अग्रगतितर्फ लाने कुनै आधार देखिँदैन।
बरु अब यो पक्षगमनतर्फ जान्छ कि। हिजो कमरेड ईश्वर पोखरेलले बोलेको एउटा कुरा म सम्झन्छु, अबका चुनावहरूमा नेकपा माओवादीसँग कुनै पनि हालतले एकता नगर्ने शर्तमा यो गठबन्धन बनेको हो भनेर उहाँले भाषण दिनुभयो। यदि यही हो भने यो दिशामा निर्देशित गर्ने शक्ति को होला? त्यसकारणले यो प्रकारको जुन बाटो हेरिँदैछ, यो बाटो नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्ने बाटो होइन। यो त साम्राज्यवादी स्वार्थका पाउमा चढाउने कुरा हो। त्यसैले यी कमरेडहरूले सोच्नुपर्ने आवश्यकता छ। यो घोर दक्षिणपन्थी बाटो। त्यसैले नेकपा एमालेको नेतृत्व अहिले जुन ठाउँमा पुगेको छ यो नितान्त गलत बाटो हो र नेकपा एमालेका तमाम कार्यकर्ताहरू जो वास्तविक रूपमा समाजवादतर्फ जान चाहन्छ, यो दक्षिणपन्थी अवसरवादको बाटोतर्फै घिसिँदै अगाडि बढ्ने हो या अलि नयाँ ढङ्गले जाने। र देशमा आउने कतिपय चाहिँ प्रतिक्रमणकारी घटनाक्रमहरू कहिलेकाहीँ हाम्रा निम्ति अवसर बनेर पनि आउँछ। जस्तो तत्कालीन राजा ज्ञानेन्द्रले सारा शक्ति आफ्नो हातमा लियो, म अकल्टक बन्छु भन्ने ठानेको थियो, तर देशका परिवर्तनकारी शक्तिहरूले त्यसलाई एउटा अवसरको रूपमा लिए। हामीले अवसरको ढङ्गले अगाडि बढ्नको लागि अभिप्रेरित पनि गरिरहेको छ। अब ठोस वैचारिक राजनीतिक कार्यदिशाको आधारमा समाजवादी क्रान्तिलाई रूपान्तरणको कामलाई अगाडि बढाउनको लागि सम्पूर्ण वास्तविक कम्युनिस्टहरू एक ठाउँमा दिनुहुन्छ। अरू धेरै कुराहरू गर्न अहिले समय छैन, संक्षिप्तमा बोल्नुपर्ने कुरा अघि नै आएको थियो। म यति नै कुराहरू राखेर आफ्नो भनाइलाई समाप्त गर्छु। धन्यवाद।
असार 15 गते रामेछाप जिल्लाको भङ्गेरी गाउँमा माता तुलसीमाया श्रेष्ठ र पिता भक्तलाल श्रेष्ठको माइला सुपुत्रका रूपमा जन्मनुभयो र उहाँले आफ्नो प्रारम्भिक बाल शिक्षा दाजु गङ्गालालका साथीहरूले खोलेको महावीर स्कुलबाट प्रारम्भ गर्नुभयो। उहाँले स्वदेशबाटै उच्च शिक्षा हासिल गर्न पाउनु भएन। कलकत्तामा उच्च शिक्षाका लागि उहाँ जानुभएको देखिन्छ। उहाँले शिक्षा आर्जन गर्ने लोभभन्दा पनि बढी राजनीतिमा आफूलाई क्रियाशील गर्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना गर्ने जस्तो महान कार्यमा उहाँले आफूलाई लगाउनुभयो र उहाँले निर्वासनकै जीवन बिताउन बाध्य हुनुभयो। लामो समय।